Good morning dear student, welcome to our YouTube channel Hello Accountancy. आज हामी क्लास 12 को most important chapter cash flow statement video लिएर आएको छौँ। यो तपाईहरुको एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट भिडियो हुनेवाला छ। यसमा हामीले पहिला पनि यसको भिडियो लिएर आएको छौँ, तर यो भिडियो स्पेशल किन छ कि यसमा हाम्रो के हुन्छ कि क्यास फ्लोमा दुईटा मेथड हुन्छ, एउटा डाइरेक्ट मेथड हुन्छ, एउटा इनडाइरेक्ट मेथड हुन्छ। अब डाइरेक्ट मेथडको भिडियो हामीले अलरेडी लगाइसकेको छौँ, जुन कि लङमा क्वेसन त्यो आउँछ, 8 मार्कमा त्यो क्वेसन कन्फर्म आउँछ। तर अहिले के छ कि तपाईँको इनडाइरेक्ट मेथडको पनि क्वेसन सोधिरहेछ। यसमा के हुन्छ कि तपाईँको भेरी सेयरफुलमा 1 मार्कमा सोधिरहेछ, अनि कहिलेकाहीँ के हुन्छ कि यसमा पनि 5 मार्कको क्वेसन सोधिरहेछ। अब यो दुवै क्वेसन तपाईँले इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ, अनि यो क्वेसन तपाईँले छोडेपछि इक्जाममा तपाईँले गाह्रो हुन्छ। त्यसैले हामीले आज इनडाइरेक्ट मेथडको पनि भिडियो लिएर आएको छौँ। डाइरेक्टको अलरेडी छ, त्यसमा पनि त्यो भिडियो हेर्नु, केही कन्फ्युजन छ या कुनै क्वेसन प्रब्लम सल्भ गाह्रो हुन्छ भने त्यसको कमेन्ट गर्नु होला, हामी त्यसको गर्छौँ। अनि इनडाइरेक्ट मेथडको जुन हाम्रो छ, आज हामी इनडाइरेक्ट मेथडको डिटेलमा कुरा गर्छौँ, किनभने यसबाट पनि हाम्रो हरेक साल क्वेसन 1 मार्कको त कन्फर्म आइरहेछ। अनि यो भन्दा लास्ट इयरमा हाम्रो के थियो, कम्पार्टको इक्जाम भएको थियो, त्यसमा 5 मार्कको क्वेसन आएको थियो सर्टमा। त्यसैले हाम्रो यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ, या त डाइरेक्ट मेथड होस् या इनडाइरेक्ट। अनि अर्को कुरा के हुन्छ कि तपाईँको यो प्लस टूमा पनि छ क्यास फ्लो स्टेटमेन्ट, ब्याचलरमा पनि छ र मास्टरमा पनि छ। त्यसैले तपाईँले यो के हुन्छ हरेक लेभलको लागि यो इम्पोर्टेन्ट छ। त्यसैले तपाईँले अहिले बुझ्नुहुन्छ भने तपाईँलाई फ्युचरमा धेरै हेल्पफुल हुन्छ। अब cash flow statement direct method र इनडाइरेक्ट मेथडमा धेरै खासै फरक छैन, हल्का फरक छ। अब के हुन्छ, डाइरेक्ट मेथडमा हाम्रो तिनवटा स्टेप हुन्छ, cash flow from operating activities, cash flow from investing activity र cash flow from financing activity छ। तिनवटा स्टेटमेन्ट छ। त्यस्तै हाम्रो इनडाइरेक्टमा पनि त्यही छ, डाइरेक्ट अपरेटिङ छ, अपरेटिङ एक्टिभिटी छ, इन्भेस्टिङ छ र फाइनेन्सिङ छ। मेन अब फरक पर्नेवाला कुरा के छ नि, तपाईँको यो डाइरेक्ट र इनडाइरेक्टमा मेन के हुन्छ डिफरेन्स, यो जुन छ नि अपरेटिङ एक्टिभिटी के हुन्छ एउटा डिफरेन्ट हुन्छ, यो मात्र डिफरेन्ट छ, बाँकी दुईटा स्टेप यो दुवैमा के छ सेम छ। यो दुवै के हो, यो कमन पार्ट हो, यो दुवैमा के छ, यो हाम्रो यो स्टेप 2 र 3 के छ हाम्रो सेम छ दुवैमा, या डाइरेक्ट होस् या इनडाइरेक्ट होस्। त्यसैले हामीले अपरेटिङ एक्टिभिटी इनडाइरेक्ट मेथड बुझिहाल्छौँ भने हाम्रो यो च्याप्टरमा हाम्रो 8 मार्कमा पनि दिन्छ तब पनि हुन्छ, 5 मार्कमा पनि दियो तब पनि भयो, डाइरेक्ट मार्कमा दियो त केही छँदै छैन। त्यसैले हामीले आज cash flow statement indirect method बुझ्छौँ, त्यसमा पनि स्पेसली अपरेटिङ एक्टिभिटी, किनभने यो दुईटा दुवै चाहिँ त्यो त सेमै हो, हामीले बुझ्नुपर्ने जरुरी नै छैन। अपरेटिङ एक्टिभिटी बुझेपछि हाम्रो के हुन्छ, इजी भइहाल्छ। जस्तै हाम्रो अब क्यास फ्लो स्टेटमेन्टको के हुन्छ नि, हाम्रो फर्मेट छ, इनडाइरेक्ट मेथडको फर्मेट छ। खालि तपाईँले यो फर्मेट धेरै इजी छ, यसमा केही छँदै छैन। तपाईँले यो फर्मेट बुझ्नुहुन्छ भने तपाईँले यसमा केही छैन। अब जस्तै के हुन्छ तपाईँको कसरी अब फर्मेट इनडाइरेक्ट मेथडको छ नि, तपाईँ कति किन इजी छ भन्नुको मतलब यहाँ छ। जस्तै यो हेर्नु, यो जुन ग्रिन एउटा वा दुईटा कलर छ, अब हेर्नु ध्यान, जस्तै स्टार्टिङ केले गर्ने, net income after tax and dividend, पहिला सबभन्दा पहिला क्वेसनमा दिएको छ नेट इन्कम, नेट इन्कम जुन दिएको छ यहाँ माथि। त्यसपछि के दिएछ, add non operating expenses or non cash expenses. अब नन अपरेटिङ और नन क्यास एक्सपेन्सेस भनेको मतलब के हुन्छ नि, त्यसले डाइरेक्टली पैसासँग रिलेटेड हुँदैन, या non repetitive nature, non repetitive मतलब जुन बिजनेसमा रेगुलर एक्सपेन्सेस होइन, नन रेगुलर एक्सपेन्सेसलाई हामी के भन्छौँ, नन अपरेटिङ एक्सपेन्सेस भन्छौँ, जुन हाम्रो डेली लाइफमा काम हुँदैन, डेली बिजनेसको खर्च होइन, त्यो बाई चान्स कहिलेकाहीँ हुन्छ। जस्तै प्रोभिजन फर ट्याक्स भयो, intangible fictitious assets written off. अब जस्तै तपाईँको डिप्रिसिएसन, अब यहाँ डिप्रिसिएसन ट्यान्जिबल फिक्स एसेट छ त त्यसको भ्यालु घट्छ त हामी त्यसलाई डिप्रिसिएसन भन्छौँ, तर इन्ट्यान्जिबल एसेट्सको भ्यालु घट्छ त्यसलाई हामी के भन्छौँ, रिटेन अफ। जस्तै गुडविल छ त्यसको डिप्रिसिएसन लाग्छ भने हामी के भन्छौँ, त्यसलाई गुडविल रिटेन अफ भन्छौँ। ट्रेडमार्क दिएछ, त्यो ट्रेडमार्क भनेको हाम्रो के हो, इन्ट्यान्जिबल फिक्स एसेट हो, त्यसको डिप्रिसिएसन कट हुन्छ त हामीले के भन्छौँ, written off, trademark written off भन्छौँ, ठिक छ। यहाँ के हुन्छ, डिप्रिसिएसन लिन्छ या रिटेन अफ भन्छ, त्यो हाम्रो के हो, दुवै नन क्यास एक्सपेन्स हो, त्यो रेगुलर हुँदैन, तिनीहरूले के हुन्छ रिपिटेटिभ नेचरमा हुन्छ, त त्यसलाई के गर्ने हामीले यहाँ लेख्ने। अनि त्यसपछि loss on sale of fix asset. अब हेर्नु नन रेगुलर एक्सपेन्सेस मैले किन भने, जस्तै हामीले बिजनेस गरेको छौँ, म एउटा चाउचाउको फ्याक्ट्री खोलेको छु, त मेरो काम के हो, चाउचाउ बेच्ने हो, तर मेरो मेसिन कुनै खराब भयो त मैले बेच्दाखेरि घाटा भयो त त्यो रेगुलर बेसिसको होइन नि, त्यो त नन क्यास कहिलेकाहीँ हो, इरेगुलर हो, त्यसैले के हुन्छ नन अपरेटिङ एक्सपेन्सेस भन्छ। जस्तै loss on sale of fix एसेटलाई पनि हामी कहाँ लिन्छौँ, यही लिन्छौँ। त्यसपछि के छ, non operating other cash expenses and losses, जति हुन्छ यो पोइन्टहरू भित्रै आउँछ, एक्स्ट्रा केही आउँदैन। यति बुझ्नु कि यो रिपिटेड हुँदैन, कहिलेकाहीँ बाई चान्स खर्च हुन्छ, त्यो हामी यसमा लिनेवाला छौँ, ठिक छ। यो सब जोडेपछि के आइहाल्छ, यो सबैले जोड्ने यहाँ लेख्ने। अब के गर्ने, यो नन अपरेटिङ एक्सपेन्सेसलाई के गर्ने, एड गर्ने छ। अनि त्यसपछि लेस के गर्ने, non cash non operating income and gain. अब non operating income and gain just opposite, हाम्रो अब बिजनेस गरेको छु, जस्तै मैले चाउचाउको फ्याक्ट्री खोलेको छु, त मेरो अपरेटिङ इन्कम के हुन्छ, चाउचाउ बेच्छु, त्योसँग रिलेटेड इन्कम मेरो के हो, non operating operating income. Non operating income means कहिलेकाहीँ हुन्छ, बाई चान्स हुन्छ, बिजनेस बाहेक अरू पनि कुनै कारणले भइरहेछ, त्यसलाई हामी के भन्छ? Non operating income and gain भन्छौँ। जस्तै के छ? डिभिडेन्ड अरू इन्ट्रेस्ट रिसिभ। मैले चाउचाउको फ्याक्ट्री खोलेको छु, चाउचाउ बेच्नको लागि। अब कहिलेकाहीँ इन्ट्रेस्टबाट पैसा आयो या डिभिडेन्ड, कुनै कम्पनीमा मैले पैसा लगाएँ, त्यहाँबाट डिभिडेन्ड रिसिभ गरेँ, त्यो त मेरो इन्कमको मेन सोर्स होइन नि। मेरो सोर्स के थियो? चाउचाउ बेचेको। त त्यहाँ त्यसैले यो के हो? Non operating income and gain. त्यसपछि के छ? Gain on sale of fix asset. कहिलेकाहीँ हामीले आफ्नो फिक्स एसेट सेल गर्छौँ, त्यहाँ के हुन्छ? प्रफिट हुनसक्छ। प्रफिट हुन्छ भने के गर्ने? यहाँ लेखिदिने नन अपरेटिङ इन्कममा। अझै के हुन्छ? Non operating income and gain जे जे हुन्छ यो लेख्ने, यहाँ जोडिदिने। अनि त्यसपछि यो बाँकी जुन छ हामीले के हुन्छ हाम्रो डाइरेक्ट मेथडको पार्ट। जस्तै करेन्ट तपाईँलाई त थाहा छ, एसेट्स इन्क्रिज हुन्छ भने के गर्ने? माइनस गर्ने। एसेट्स डिक्रिज हुन्छ त के गर्ने? प्लस गर्ने। के हुन्छ हाम्रो क्यास फ्लोमा हामीले के पढ्छौँ? इन्भर्स रिलेसनसिप केसँग हुन्छ? एसेट्ससँग हुन्छ। एसेट्स इन्क्रिज हुन्छ त के गर्छौँ हामी? माइनस गर्छौँ। एसेट्स डिक्रिज हुन्छ त के गर्छौँ? प्लस गर्छौँ। त्यसपछि ल्याबिलिटीको कुरा के छ? ल्याबिलिटी इन्क्रिज हुन्छ त प्लस, ल्याबिलिटी डिक्रिज हुन्छ त माइनस। यसमा के छ हाम्रो? पोजिटिभ रिलेसन छ। यही हो। अब जस्तै के छ तपाईँको? Decrease in current asset, assets decrease भइरहेछ त के गर्ने? प्लस गर्ने। इन्क्रिज इन करेन्ट एसेट्स छ त के गर्ने? माइनस गर्ने। इन्क्रिज इन करेन्ट ल्याबिलिटी छ plus, increase in current asset छ माइनस। अब तपाईँले यो कुरा याद राख्नु पऱ्यो, यसमा मात्र करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटी लिनु छ। करेन्ट एसेट्स इन्क्रिज हुन्छ त माइनस, डिक्रिज हुन्छ त प्लस। करेन्ट ल्याबिलिटीमा पोजिटिभ रिलेसन छ, इन्क्रिज हुन्छ त प्लस, डिक्रिज हुन्छ माइनस। यस्तो गरेपछि हाम्रो यहाँ एन्सर आउँछ। लास्ट स्टेपमा हामीले के गर्छौँ नि? ट्याक्स पेड गर्छौँ। लेस के गर्छौँ? Tax paid. अनि ट्याक्स पेड घटाइसकेपछि हाम्रो के आउँछ? के एन्सर आउँछ? Net cash flow from operating activities. अब यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ नि? अपरेटिङ एक्टिभिटिज आयो। अब यहाँबाट तपाईँले अब डाइरेक्ट मेथड पढ्नुभएछ त इन्भेस्टिङ र फाइनेन्सिङ छ नि। अब यहाँबाट तपाईँले 8 मार्कको सपोज क्वेसनमा लङमा दिएछ इन्डाइरेक्ट मेथड पुरा बनाउनु, त यहाँबाट सेम के हुन्छ? इन्भेस्टिङ र फाइनेन्सिङ फर्मेट कन्टिन्यू गर्नु। कन्टिन्यू अब तपाईँले जुन डाइरेक्ट मेथड पढ्नुभएछ इन्भेस्टिङ र फाइनेन्सिङ यसमा जोडिदिनु भइहाल्छ, ठिक छ। त्यसपछि हामीले अब यसको के गर्छौँ? अपरेटिङको अब अलि अर्को कुरा के तपाईँले ध्यान दिनु छ, जस्ट यो हरियो कलर जुन छ नि यसले मात्र याद ध्यान दिनु। जस्तै नेट प्रफिटमा के एड गर्नु छ? नन अपरेटिङ एक्सपेन्सेसलाई एड गर्नु छ, नन अपरेटिङ इन्कम एन्ड गेनलाई के गर्नु छ? माइनस गर्नु छ। एसेट्सलाई के गर्नु छ? इन्क्रिज हुन्छ त माइनस, डिक्रिज हुन्छ त के गर्नु छ? प्लस। ल्याबिलिटी इन्क्रिज हुन्छ त प्लस, डिक्रिज हुन्छ त माइनस। ट्याक्स पेडलाई माइनस गरेपछि यो आइहाल्छ। अब योसँग रिलेटेड म केही क्वेसनहरू छ त्यो तपाईँले हेराउँछु, हेर्नु, तपाईँले इक्जामको लागि धेरै हेल्पफुल छ। इक्जाममा जुन ओल्ड is गोल्डमा सोधेछ त्यो क्वेसनहरू छ, तपाईँले हेराइरहेछु, हेर्नु। त्यो कसरी क्वेसन गर्ने म त्यो तरिका पनि बताउँछु, धेरै इजी छ, त्यसैले तपाईँले यो हेर्नु बुझ्नु। अनि अर्को कुरा के हुन्छ, तपाईँले यो क्लास 12 भिडियो राम्रो लागिरहेछ, मन परिरहेछ भने बढीभन्दा बढी साथीहरूलाई सेयर गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु कि हामीले पनि जति तपाईँहरूले बढीभन्दा बढी भिडियो सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, हामीले मोटिभेसन आउँछ, अझै हामीले बढी रेगुलर बेसिसमा यसको पुरा भिडियो लिएर आउँछौँ, ठिक छ। अब हेर्ने एक्सर्साइजहरू, अब यसको एक्सर्साइजमा के छ, जस्तै हेर्नु, यहाँ हामीले क्वेसन अलरेडी लेखिसकेछौँ। ल 2081मा हाम्रो क्वेसन दिएछ। 2081मा के भन्छ? Calculate cash flow from operating activity. अब क्वेसनमा तपाईँले कहिले पनि भन्दैन, 1 मार्कको क्वेसन दिन्छ नि त, कहिले पनि भन्दैन यो तपाईँको डाइरेक्ट मेथड हो या इन्डाइरेक्ट मेथड हो, तपाईँले आफै बुझ्नुपर्छ। तपाईँ आफै जस्ट सोच्नुहोस्, तपाईँले डिप्रिसिएसन दिइरहेछ या गुडविल रिटेन अफ चाहे non operating expenses and losses, हामीले डाइरेक्ट मेथडमा कतै लिएको थियो, फर्मेटमा छ कतै छैन, तर इन्डाइरेक्ट मेथडमा त्यो सब कुरा हुन्छ। एउटा कुरा याद राख्ने, जति त्यो नन क्यास एक्सपेन्सेस छ या non operating income and gain छ, जहिले पनि कहिले पनि डाइरेक्ट मेथडमा आउँदैन, कहिले पनि त्यो केमा आउँछ? इन्डाइरेक्ट मेथडमा आउँछ। अब जस्तै यहाँ क्वेसन दिएछ, calculate cash flow from operating activities भनिदियो, ठिक छ। अब यसमा हामीले कसरी गर्ने त फर्मेट तपाईँलाई याद छ भने, तर यसमा के गर्ने नि, 1 मार्कको क्वेसन छ, तपाईँले फर्मेट बनाएर टाइम वेस्ट नगर्नु, सिधा फर्मुला बेसिसमा गरिदिनु। जस्तै यहाँ के गर्ने सल्युसन, जस्तै के गर्ने cash flow from operating activities. अब यहाँ तलै गर्ने, सबभन्दा पहिला हामीले फर्मेटमा हेर्नुहुन्छ भने सबभन्दा पहिला के छ, नेट प्रफिट आफ्टर ट्याक्स मतलब नेट इन्कम छ। यहाँ के गर्ने हामीले सबभन्दा पहिला के लेख्ने नेट प्रफिट। अब हेर्नु एकाउन्ट रिसिभेबल भनेको मतलब हाम्रो करेन्ट एसेट हो, डिक्रिज भनेछ भने हेर्नु डिक्रिज इन करेन्ट एसेट हाम्रो के छ, decrease in current asset, decrease in current asset के छ प्लस छ, त decrease in current asset plus छ भने हामी के गर्ने प्लस गर्ने, के गर्ने एकाउन्ट रिसिभेबल डिक्रिज, प्लस भयो। अब त्यसपछि के छ? डिप्रिसिएसन छ। डिप्रिसिएसन तपाईँको के हो त? डिप्रिसिएसन तपाईँको नन क्यास एक्सपेन्स हो। त तपाईँले फर्मेटमा नन क्यास एक्सपेन्स के छ त? हेर्नु, नन क्यास एक्सपेन्स के छ? के छ? एड छ। त के गर्ने? प्लस के गर्ने हामीले? डिप्रिसिएसन। प्लस के गर्ने हामीले? डिप्रिसिएसन। ठिक छ। अब हेर्नु, नेट प्रफिट कति छ? 2 लाख छ, 2 लाख छ। एकाउन्ट रिसिभेबल डिक्रिज भइरहेछ कतिले? 40,000। एसेट्स डिक्रिज हुन्छ प्लस, डिप्रिसिएसन नन क्यास एक्सपेन्स हो, के हुन्छ? प्लस हुन्छ। त यो सब गरेपछि हाम्रो एन्सर कति आइहाल्छ? आरएस 2,50,000। यो हाम्रो 2081मा 1 मार्कमा सोधेछ, त्यसैले मैले यो बताएँ। अझै कस्तो कस्तो क्वेसनहरू हाम्रो इन्डाइरेक्ट मेथडको सोधेछ, यसको हामीले अर्को पनि पार्ट लिएर आउँछौँ, तपाईँहरू मात्र भिडियोलाई सेयर गरिराख्नु पर्यो। अब जस्तै यहाँ छ, यहाँ पनि के छ? नेट प्रफिट दिएछ। त फर्मेट जस्ट हामीले के गर्छौँ? फर्मेटलाई फलो गर्छौँ। हेर्नु, नेट प्रफिटलाई सबभन्दा पहिला के गर्ने? नेट प्रफिट लेख्ने, नन अपरेटिङ एक्सपेन्सेस र लसेसलाई के गर्ने? एड गर्ने, नन अपरेटिङ इन्कम एन्ड गेनलाई लेस गर्ने, एसेट्स इन्क्रिज हुन्छ त माइनस, डिक्रिज हुन्छ त प्लस, लायबिलिटी इन्क्रिज हुन्छ प्लस, डिक्रिज हुन्छ माइनस, अनि ट्याक्स पेड घटाएपछि आइहाल्छ। त जस्तै के गर्ने लेख्ने यहाँ solution, cash flow from operating activities. अब तपाईँले यहाँ हेर्नुहुन्छ, जस्तै सबभन्दा पहिला हामीले के लेख्छौँ? नेट प्रफिट लिन्छौँ। नेट प्रफिट। अब डिप्रिसिएसन के हो त? डिप्रिसिएसन हाम्रो नन क्यास एक्सपेन्स हो। त नन क्यास एक्सपेन्स के हुन्छ? एड गर्ने। के गर्ने? एड गर्ने। के छ? डिप्रिसिएसन। त्यसपछि गुडविल रिटर्न पनि के हो? गुडविल रिटर्न पनि के हो? नन क्यास एक्सपेन्स हो। तर गुडविल रिटर्न हो भनेको मतलब डिप्रिसिएसन हो। ट्यान्जिबल फिक्स एसेट हुन्छ त त्यसलाई जुन भ्यालु गर्छ त्यसलाई डिप्रिसिएसन भन्छौँ, इन्ट्यान्जिबल फिक्स एसेटको भ्यालु गर्छ त्यसलाई हामी डिप्रिसिएसन भन्छौँ। त के गर्ने? जोड्ने गुडविल रिटर्न। ल कति कति दिएछ त? कति छ? 1,25,000 छ, 1,25,000 प्लस 40,000 प्लस 10,000। अब यो जोडेपछि हाम्रो कति आइहाल्छ? आरएस 1,75,000। सिम्पल छ कि छैन? अब यो इन्डाइरेक्ट मेथड बुझेर नबुझ्ने कि गाह्रो हुन्छ, धेरै इजी छ। डाइरेक्ट भन्दा त धेरै इजी छ, तर हामीले पढेको नहुनाले गाह्रो लाग्छ। अब यसको अर्को क्वेसन पनि हेर्नु, जस्तै यहाँ दिएछ। अब जस्तै के हेर्नु, नेट इन्कम दिएछ त पहिला के लेख्ने सल्युसनमा? Cash flow from operating activities. अब जस्तै तपाईँले के गर्ने? फर्मेटलाई माइन्डमा राख्ने। सबभन्दा पहिला हामीले के लेखेका थियौँ? Net profit. Net profit कति छ? Net income, net profit, net profit after tax सब भनेको एउटै कुरा, नेट इन्कम छ। अब त्यसमा हेर्ने, increase in current asset, current asset increase हुन्छ त के गर्ने? माइनस गर्ने, डिक्रिज हुन्छ त के गर्ने? प्लस गर्ने। लायबिलिटी इन्क्रिज हुन्छ त प्लस, डिक्रिज हुन्छ त माइनस। अब यहाँ के छ? इन्क्रिज छ त इन्क्रिज हुन्छ त minus, increase in current asset, C means current asset. अब नन अपरेटिङ एक्सपेन्सेस छ त सिम्पलमा याद, नन अपरेटिङ एक्सपेन्सेसलाई एड गर्नु छ, नन अपरेटिङ इन्कमलाई के गर्नु छ? लेस गर्नु छ। त यो के छ? नन अपरेटिङ एक्सपेन्स छ, के गर्ने? एड गर्ने, नन अपरेटिङ एक्सपेन्स, ठिक छ। अब कति दिएछ? नेट इन्कम 70,000 छ, करेन्ट लायबिलिटी एसेट्स कति छ? 80,000, माइनस हुन्छ। नन अपरेटिङ एक्सपेन्स कति छ? प्लस छ। त यस्तो गर्ने, 70मा 40 जोड्छु 1,10,000, 1,10,000बाट 80,000 जान्छ त कति हुन्छ? 30,000 हुन्छ, भयो। अब त्यसपछि एउटा लास्टको पनि हेर्ने। अब जस्तै के हुन्छ? नेट इन्कम दिएछ त सबभन्दा simple solution, cash flow from operating activities. त्यसमा के गर्ने? नेट इन्कमलाई सबभन्दा पहिला त नेटै इन्कम लिने। अब नेट इन्कममा के गर्नुहुन्छ? Non operating profit means non operating income हो। नन अपरेटिङ इन्कमलाई के गर्नुहुन्छ? माइनस। नन अपरेटिङ इन्कमलाई के गर्ने? प्रफिटलाई माइनस। करेन्ट एसेट इन्क्रिज हुन्छ त माइनस, डिक्रिज हुन्छ त के गर्ने? प्लस। त के गर्ने? के छ? 33 C means current asset. अब नेट इन्कम कति छ? 70,000 छ, होइन सरी 7 लाख छ, 7 लाख छ। अब के गर्ने? नन अपरेटिङ प्रफिट चाहिँ के गर्ने? माइनस गर्ने 30,000। करेन्ट एसेट्सलाई घटिरहेको छ के गर्ने? प्लस गर्ने। त यो गर्नुहुन्छ भने कति आइहाल्छ? टोटल 7,10,000 हाम्रो एन्सर।
यस्तै बाँकी क्वेसनहरू पनि तपाईँहरूले सल्भ गर्नु अनि केही प्रब्लम भएपछि कमेन्ट गर्नु होला। अझै कुन टपिकमा भिडियो चाहियो कमेन्ट गर्नु होला, हामी त्यो भिडियो लिएर आउँछौँ। च्यानलले बढीभन्दा बढी सब्सक्राइब गरेर साथीहरूलाई सेयर गर्नु। हामी यसको अरू पनि भिडियो लिएर आउँछौँ। कुनै पनि क्वेसन तपाईँको एकाउन्टको या इकोनोमिक्सको या कुनै पनि क्वेसन हुन्छ तपाईँले त्यो कमेन्ट गर्नु होला, हामी त्यसको टपिकमा भिडियो लिएर आउँछौँ। साथीहरूले बढीभन्दा बढी सेयर गर्नु, च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नु। हामी यो भिडियो लिएर आउँछौँ, यसको पार्ट 2, 3 पनि आउँछ। हामीलाई सपोर्ट गर्नु। धन्यवाद।